नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा स्वागत छ। म दिपेश घिमिरे। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। चिकित्सकमाथि हातपात भएको विरोधमा पोखराको मणिपाल अस्पतालका स्वास्थ्यकर्मी आन्दोलित। अस्पतालका सबै सेवा बन्द, हातपात गर्नेलाई कडा कारबाहीको माग। ठेकेदारको लापरवाहीका कारण बाँकेको परसपुर गौघाट सडक निर्माण तथा स्तर उन्नतिको काम अलपत्र, यात्रु तथा स्थानीयवासीलाई शास्ति। डेङ्गु रोगका कारण एक सातामा तनहुँमा 3 जनाको मृत्यु, 1700 बढी संक्रमित, भरपर्दो उपचार सेवा नभएको भन्दै स्थानीय आक्रोशित। र सुरक्षित गर्भपतनमा कास्कीका महिलाहरूको बढ्दो आकर्षण, परिवार नियोजनले गुणस्तरीय र सर्वसुलभ मूल्यमा सेवा दिएपछि कार्यालयमा गर्भपतन गर्नेको भिड। आजको प्रदेश समाचार सुरु गरौँ मणिपाल शिक्षण अस्पतालका चिकित्सकहरू आन्दोलित बनेको सम्बन्धी समाचारबाट। पोखराको मणिपाल शिक्षण अस्पतालका चिकित्सकहरूले अस्पतालका सबै सेवा बन्द गर्ने घोषणा गरेका छन्। आवासीय तथा इन्टर्न चिकित्सकहरूले सूचना जारी गर्दै चिकित्सकमाथि हातपात गर्नेलाई पक्राउ गरी कारबाही गर्नुपर्ने र दोषीलाई जेल चलान गर्नुपर्ने भन्दै सेवा बन्द गर्ने जनाएका हुन्। अस्पतालमा ओपिडी, वार्ड, आइसियु, आकस्मिक प्रयोगशाला लगायतका सेवा बन्द गरिएको पनि उनीहरूले जानकारी दिएका छन्। उपचारका लागि ल्याइएकी लमजुङकी 57 वर्षीय सुकमाया दुराको उपचारको क्रममा मृत्यु भएपछि मृतकका आफन्तले चिकित्सकमाथि आक्रमण गर्नुका साथै अस्पतालमा तोडफोड समेत गरेका थिए। सोमबार दिनभर मणिपाल अस्पताल तनावग्रस्त बनेको थियो। अब लुम्बिनी प्रदेशको बाँके स्थित परसपुरा गौघाट सडक निर्माणको काम अलपत्र परेको सम्बन्धी समाचार। ठेकेदारको लापरवाहीका कारण बाँकेको परसपुर गौघाट सडक निर्माण तथा स्तरोन्नतिको काम अलपत्र परेको छ। निर्माणको जिम्मा पाएको कन्काई गणपति जेबी काठमाडौँले समयमा निर्माण सम्पन्न नगर्दा यात्रु तथा स्थानीयले शास्ति बिहोर्नु परेको छ।
बाँकेको क्षेत्र नम्बर 3 स्थित परसपुर गौघाट सडक निर्माणको काम वर्षौंदेखि अलपत्र परेको छ। निर्माणको जिम्मा पाएको कन्काई गणपति जेभी कम्पनीको चरम लापरवाहीका कारण सडक अलपत्र परेको स्थानीयको गुनासो छ। संघीय सरकारको लगानीमा 2081 भदौ 25 गते निर्माण सम्पन्न गर्ने गरी 2079 वैशाख 25 गते निर्माण कम्पनीले सम्झौता गरेको थियो। तर अहिलेसम्म पनि सडक निर्माणको काम भने अघि बढ्न सकेको छैन। कुल 13,43,24,500 रुपैयाँ मध्ये 1,14,04,000 पेशकी भुक्तानी ठेकेदार कम्पनीले लिइसकेको छ। 2074को निर्वाचनमा एमाले यसै बाटोलाई चुनावी एजेन्डा बनाई निर्वाचनमा होमियो र चुनाव पनि जितेको थियो। तर बाटोको स्तरोन्नति हुन नसक्दा त्यस क्षेत्रका जनता निराश भएका छन्। थोरै भएको पिच बाटोलाई समेत भत्काएर अलपत्र पारेपछि यात्रुले शास्ति बेहोर्दै आएका छन्।
एमाले चाहिँ बाटो बनाउँछ, परसपुर गौघाट रोड चाहिँ अब के अरे हामीले चाहिँ सरकारमा चाहिँ गयौँ भने हामीले बनाउँछौँ भन्दै उहाँले एउटा चाहिँ त्यसलाई निर्वाचनको एउटा माहौलमा चाहिँ उहाँहरूले चाहिँ भन्दै हिँड्नुभयो। यो बाटो चाहिँ जतिखेर उहाँको पालामा चाहिँ एकचोटि बाटो बन्छ भनेर उहाँहरूले सबै यो अलिअलि भएको पिचलाई पनि भत्काइएर उहाँहरूले चाहिँ यो अलपत्र पारिदिनु भयो।
पहिला अलिअलि पिच थियो, त्यो पनि कसले बनाउँछु भनेर त्यो भया पिच पनि निकाल्दै झन् खड्डै खड्डा, हालत खराब छ। यस्तो दुःख पाइएछ मान्छेहरू कति लोटेछन् यहाँ। अटो पल्टेर कतिको अस्ति चोट लाग्यो क्या, 4जना मान्छे हौ त्यहाँनिर जम्मै पल्ट्यो। अब ड्राइभरको पनि के गल्ती हो?
बाटो निर्माणको काम अलपत्र परेको भन्दै जनगुनासो बढेपछि सडक डिभिजन कार्यालय नेपालगञ्जले पटक पटक ताकेता गरे पनि निर्माण सुरु नभएको कार्यालयले जनाएको छ। पटक पटक फोन तथा पत्राचार गर्दा समेत निर्माण कम्पनी सम्पर्कमा नआएको सडक डिभिजन कार्यालय नेपालगञ्जले जनाएको छ।
अब हुन्छ भने हुन्छ नि, बिचमा धेरै समय यिनीहरूको ग्याप भयो, जुन रेगुलर यिनीहरूले काम नगरे हुनाले चाहिँ यिनीहरूलाई चाहिँ त्यो काम सूचना पार्टी चाहिँ यिनीहरूलाई भन्दा भन्दा पनि यिनीहरूले गरेको देखिएन र सम्बन्ध पनि हामीसँग धेरै नजिक नभएको हुनाले टाढाको कन्ट्र्याक्टर निर्माण व्यवसाय परे र फोनमा पनि कुरा नहुने, हामीसँग भौतिक रूपमा पनि यो सम्पर्क नभएको कारणले चाहिँ हामी पत्राचार गर्ने काम मात्रै भइरहेको छ।
सडक स्तर उन्नतिका लागि भन्दै 2074 सालमा सडक भत्काउने काम भएको थियो, तर 5 वर्षको अवधि हुँदा समेत निर्माण प्रक्रिया अगाडि बढ्न सकेको छैन। त्यस क्षेत्रबाट निर्वाचित लुम्बिनी प्रदेश सभा सदस्य बादशाह कुर्मीले आफू जनप्रतिनिधिका रूपमा चुनिए पश्चात विकासको लहरका रूपमा सडक विस्तारलाई प्राथमिकता दिएको दावी गरेका छन्। तर पनि बजेटको अभाव र ठेकेदारको लापरवाहीका कारण निर्माणको काम सुरु हुन नसकेको उनको भनाइ छ।
हामीले योपालि बजेटको व्यवस्थापन गरेछौँ। अलिकति ठेकेदारको लापरवाहीले गर्दा अहिले काम सुरु हुन सकेको छैन। तैपनि किरण नालाको पुललाई हामीले कम्प्लिट गरेर काम सम्पन्न गरिसकेका छौँ। अब यो परसपुर गौघाट बाटोको अब यता हाम्रो बर्खा भएको कारणले पनि अहिले हुन नसकेको अवस्था हो। अब यो पालि हामीले सुरु सकेसम्म हामीले सुरु र अन्त दुइटै गर्ने हो। हामीले अन्त गर्न सकेनौँ भने तैपनि हामीले यो पालि अब यो मङ्सिर पुसदेखि हामी काम यसको सुरु गराइदिन्छौँ।
ठेकेदारको चरम लापरवाहीका कारण सडक अलपत्र हुँदा यात्रु तथा स्थानीयले शास्ति बेहोर्नुका साथै जीर्ण सडकका कारण दुर्घटनाको जोखिम समेत बढेको छ।
पछिल्लो समय निर्माण व्यवसायी र जिम्मेवार निकाय एक अर्काको इसारामा चल्दा विकास निर्माणका कार्यले त्यसै ब्रेक लगाउनु पर्ने अवस्था सिर्जना भएको छ, जसले गर्दा आम जनताले भने सधैँजसो शास्ति झेल्नु पर्दै आइरहेको छ। प्राइम टेलिभिजन एचडीका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब गण्डकी प्रदेशको तनहुँ जिल्ला अस्पतालमा डेंगूका बिरामीको संख्या बढेको सम्बन्धी प्रसङ्ग। पछिल्लो एक साता यता तनहुँमा डेंगू रोगका कारण 3 जनाको मृत्यु भएको छ। स्वास्थ्य कार्यालय तनहुँका अनुसार असारदेखि असोज 8 गतेसम्म संक्रमितको संख्या 1740 पुगेको छ। जिल्लामा सबैभन्दा बढी ब्यास नगरपालिका क्षेत्रमा डेंगूको प्रकोप फैलिएको छ। केही दिन यता डेंगू संक्रमणका बिरामीको चाप अस्पतालहरूमा वात्तै बढेको छ। दमौली स्थित जिल्ला अस्पतालमा मात्र दैनिक 100 भन्दा बढी डेंगूका बिरामीहरू चेक जाँचका लागि पुग्ने गरेका छन्। अस्पतालमा डेंगू संक्रमित बिरामीको चाप वात्तै बढेर अस्पतालको शैय्याको अभाव समेत देखिएको छ। टाउको दुख्ने, ज्वरो आउने, मांसपेशी तथा जोर्नी दुख्ने, बान्ता आउने लगायत डेंगूका लक्षणसहितका बिरामीको संख्या बढेको अस्पतालले जनाएको छ।
हाम्रो शङ्कर भण्डारीज्यू, हाम्रो डाक्टर सोनी वाग्लेज्यूले पनि केही सुझावहरू दिनुभएको छ मलाई। त्यो चाहिँ हामीले चाहिँ मेयर साहबसँग बसेर कुरा पनि भइसकेको छ। आज यो बोर्ड मिटिङ सकिने बित्तिकै त्यहाँ गएर उता पारीको हस्पिटल भन्दा पनि यही हस्पिटलमा चाहिँ जनशक्ति प्रोभाइड गरेर यहीँबाट सेवा सुविधा सरल र तपाईँको छिटो बनाउन सकियो भने त्यो प्रभावकारी होला।
जिल्लामा व्यवस्थित उपचार सेवा र पूर्वाधार नहुँदा बिरामीहरू उपचारका लागि बाहिर जान बाध्य छन्। दमौली अस्पतालको स्तरोन्नति नहुनु र अहिलेसम्म 15 बेड क्षमतामा मात्र सीमित हुँदा स्थानीयको आक्रोश बढेको छ।
बिरामीलाई भर्ना गर्ने र त्यसको चाहिने ब्याकअपमा कुनै पनि किसिमको इक्विपमेन्ट नहुनु यहाँको दुर्भाग्य हो। र आज बिरामीहरूलाई नगरपालिकाले होस् या त यहाँको चाहिने सम्बन्धितले चासो नदिएको देखिया छ। जनताहरू मरिराखेका छन्, आत्तिएका छन्, उपचार गर्न काठमाडौँ पोखरा गइराखेका छन्। आर्थिक क्षति पनि छ, मानसिक तनाव पनि छ। यसमा चाहिँ राज्य पक्षबाट गैर जिम्मेवार भएको चाहिँ हामी आम नागरिकले महसुस गर्न सक्छौँ।
यो मृत्यु हुनको कारण सबभन्दा हाम्रो यहाँ चाहिँ अलि राम्रो किसिमको अस्पताल नभएर उनीहरूले औषधि उपचार गर्न पनि पाएका छैनन्, कि पोखरा कि काठमाडौँ लानुपर्छ। त्यसको लागि तत्कालीन यहाँ सुविधा सम्पन्न किसिमको अस्पतालको व्यवस्थाको लागि हुनुपर्ने जरुरी छ।
जिल्लामा व्यवस्थित उपचार सेवा र जिल्ला अस्पतालमा पर्याप्त जनशक्ति नहुँदा बिरामीले समयमा उपचार सेवा पाउन समेत सकेका छैनन्। जिल्ला प्रशासन कार्यालय तथा ब्यास नगरपालिकाको पहलमा डेंगू नियन्त्रणका लागि आवश्यक समन्वय गर्न सरकारवालाको बैठक बसे पनि नियन्त्रणमा भने ठोस पहल हुन सकेको छैन। अब लुम्बिनी प्रदेशको दाङमा निशुल्क प्राविधिक कक्षा सञ्चालन भएको सम्बन्धी समाचार। आर्थिक अभावका कारण बिचैमा पढाइ छाड्न बाध्य भएका दाङका विपन्न परिवारका विद्यार्थीहरू निशुल्क प्राविधिक शिक्षा अध्ययन गर्न थालेका छन्। तुलसीपुर 6 स्थित माध्यमिक विद्यालय तुलसीपुर सेन्टरले 24 महिने IT र इलेक्ट्रिकल निशुल्क पढाउन थालेपछि विद्यार्थीहरू प्राविधिक शिक्षामा आकर्षित बनेका हुन्।
दाङको तुलसीपुर उपमहानगरपालिका 6 स्थित तुलसीपुर सेन्टर माध्यमिक विद्यालयले विपन्न परिवारका विद्यार्थीलाई लक्षित गरी निशुल्क प्राविधिक शिक्षा सञ्चालन गरेको छ। अंग्रेजी र नेपाली माध्यमबाट पढाउँदै विद्यालयमा अहिले 2500 विद्यार्थीहरू अध्ययन गर्दै आएका छन्। पछिल्लो समयानुकूल प्राविधिक धारका विषयमा पनि पढाउन थालेपछि विद्यालयले विद्यार्थी र अभिभावकको मन जित्न सफल भएको छ। आर्थिक अवस्था कमजोरका कारण उच्च शिक्षा पढ्न नपाएका विद्यार्थीहरू अहिले प्राविधिक शिक्षामा आकर्षित भएका छन्। आर्थिक अवस्था कमजोर भएकाहरूलाई निशुल्क शिक्षाले राम्रो अवसर दिएको छ।
प्राविधिक शिक्षा पढ्नलाई चाहिँ भर्ना शुल्क निःशुल्क रहेछ। त्यसपछि पोसाक भनेर चाहिँ 5000 दिनुभएको रहेछ। अनि दिनमा 100 रुपियाँ नास्ता खर्च भनेर 52,200 गरेर त्यो पनि उपलब्ध गराउनु भएको छ। र अर्को पनि 2 लाखको बिमा, विद्यार्थीको दुर्घटना बिमा भनेर त्यो पनि उपलब्ध गराउनु भएको छ। एकदमै जसको आर्थिक अवस्था कमजोर हुन्छ, जसलाई केही गर्न सक्छु भनेर पनि केही गर्न नसकेको हुन्छ, त्यसको लागि चाहिँ सुवर्ण अवसर नै छ।
आर्थिक अभावकै कारण पढ्न इच्छा हुँदाहुँदै पनि बीचमै पढाइ छाड्न बाध्य भएकाहरू सेन्टर माविले सञ्चालन गरेको निशुल्क प्राविधिक शिक्षामा अहिले जोडिन थालेका छन्। विद्यालयले गत वर्षदेखि निशुल्क पढाइ सञ्चालन गरेको हो, जसले गर्दा विद्यार्थीको पढ्ने इच्छा पूरा भएको छ भने समय अनुसारको विषय पढ्न पाउँदा विद्यार्थी पनि खुसी भएका छन्।
अहिले यहाँ मैले प्री डिप्लोमा IT पढिरहेको छु। पढ्न लागेको भयो एक वर्ष पुग्छ यो मङ्सिरमा। त्यो ड्रेसको पैसा दिने अनि अब टाढादेखि आउनेलाई नास्ताको पैसा दिने। +2 क्लियर गरेँ अनि ब्याचलर पढ्ने भनेको अब आर्थिक अवस्था कमजोर भएर अनि यता IT पढ्ने अनि निःशुल्क रूपमा भएर अनि यता आजभोलिको जमानामा अब IT पढेर धेरै रोजगार पाइन्छ जस्तो लाग्यो। अनि।
मावि तुलसीपुर सेन्टरमा स्विस सरकारको सहयोगमा 24 महिने प्री डिप्लोमा औद्योगिक शिक्षण तालिम गत वर्षदेखि सुरु भएको हो। पूर्ण निशुल्क शैक्षिक कार्यक्रम भएको र उक्त कार्यक्रममा इलेक्ट्रिकल र IT विषयमा पढाइ हुँदै आएको विद्यालयले जनाएको छ।
विद्युत सम्बन्धी इलेक्ट्रिकल इन्जिनियरिङ विषयमा कक्षा 9 मा पढाइ सञ्चालन छ। त्यसै गरी सिटिभिटीको सम्बन्धमा चाहिँ हामीले सूचना प्रविधि इन्जिनियरिङ विषयको 3 वर्ष डिप्लोमाको पढाइ सञ्चालन छ भने सिटिभिटीकै सम्बन्धमा 3 वर्षीय सर्वे इन्जिनियरिङ विषयमा चाहिँ डिप्लोमा तहको पठन सञ्चालन छ।
गत आर्थिक वर्षमा 50वटा कोटा पाएको विद्यालयले यस वर्ष 80वटा कोटा पाएको छ। यी दुई विषयमा विद्यार्थीले पढ्दा पोसाक बापत 5000, दैनिक 100 खाजा खर्च पाउने गरेका छन्। त्यस्तै विद्यार्थीहरूका लागि 2 लाख बराबरको बीमाको व्यवस्था समेत भएको हुँदा सेन्टर माविले सञ्चालन गरेको प्राविधिक शिक्षामा विद्यार्थीको आकर्षण बढेको छ। प्राइम एचडीका लागि दाङबाट सुमन केसीको रिपोर्ट।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब गण्डकी प्रदेशको कास्कीमा सुरक्षित गर्भपतन गर्नेको संख्या बढेको सम्बन्धी प्रसङ्ग। पछिल्लो समय सुरक्षित गर्भपतनमा कास्कीका महिलाहरूको आकर्षण बढेको छ। महिलाहरू सुरक्षित गर्भपतन एवं परिवार नियोजनका अस्थायी साधनका बारेमा खुलेर छलफल गर्न थालेका छन्। सुरक्षित गर्भपतन सेवा लिन चाहने महिलाहरूका लागि नेपाल परिवार नियोजन सङ्घ कास्की शाखा आकर्षणको केन्द्र बनेको छ।
कास्कीको पोखरा स्थित नेपाल परिवार नियोजन संघको कार्यालयमा दिनहुँ सुरक्षित गर्भपतन सेवा लिनेहरूको संख्या बढ्दै गएको छ। गुणस्तरीय र सर्वसुलभ शुल्कमा सेवा प्रदान गरेका कारण कार्यालयमा सुरक्षित गर्भपतन सेवाप्रति सेवाग्राहीहरूको आकर्षण बढ्दै गएको हो।
म चाहिँ अब पहिला नै आएर प्रपर्टी राखेर गएको हो होइन। राम्रै छ होइन, राम्रो भएछ सबैलाई। अहिले पनि बहिनीलाई अब बच्चा राखेको, बच्चा बसेर क्युरोड गरेको राम्रै, मैले पनि क्युरोड गरेर गएको र राम्रो छ यहाँ।
तत्कालीन अवस्थामा बढ्दो जनसङ्ख्यालाई नियन्त्रण गर्ने उद्देश्यले 2016 सालमा स्थापित नेपाल परिवार नियोजन संघले वर्तमान अवस्थामा आइपुग्दा प्रजनन स्वास्थ्यसँग सम्बन्धित सम्पूर्ण सेवाहरू प्रदान गर्दै आएको छ। 2059 असोज 10 गते मुलुकी ऐनको 11औं संशोधनले नेपालमा गर्भपतनले कानुनी मान्यता पाएको छ। हाल सुरक्षित गर्भपतन सेवासँगै प्रजनन स्वास्थ्यसँग सम्बन्धित सम्पूर्ण सेवाहरू प्रदान गर्दै आइरहेको नेपाल परिवार नियोजन संघ कास्कीले जनाएको छ। कार्यालयका अनुसार शाखामा हाल दैनिक झण्डै 50 जना सेवाग्राही गर्भपतन सेवाका लागि पुग्ने गरेका छन्। पछिल्लो 6 महिनामा मात्र 392 जना सेवाग्राहीले सुरक्षित गर्भपतन सेवा लिएको कार्यालयले जनाएको छ।
विशेष गरी जति बेला सुरक्षित गर्भपतन सेवालाई कानुनी मान्यता दिएको थिएन त्यति बेला अनिच्छित गर्भधारण गरेका महिलाहरूले अनाहकमा ज्यान फाल्नुपर्ने अवस्था थियो। परिवार र समाजबाट समेत अवहेलित हुनुपर्ने अवस्था बढ्दै गरेको परिप्रेक्ष्यमा सङ्घकै पहलमा सुरक्षित गर्भपतन सेवालाई कानुनी मान्यता दिनका लागि प्रयास गरिएका कारणले गर्दा पनि नेपाल परिवार नियोजन सङ्घको एउटा महत्त्वपूर्ण अभियानका रूपमा, महत्त्वपूर्ण कार्यका रूपमा सुरक्षित गर्भपतन सेवालाई लिन सकिन्छ।
बलपूर्वक हुने गर्भपतन जस्तै गर्भवती महिलाको सहमति नभई धम्की, ललाइ फकाई वा प्रलोभनमा पारी गरिने गर्भपतनलाई कानूनमा कसुर कायम गरिएको छ। विगत केही वर्ष यता सुरक्षित गर्भपतनबारे आम नागरिकलाई सुसूचित गर्न सेप्टेम्बर 28लाई राष्ट्रिय सुरक्षित गर्भपतन सेवा दिवसका रूपमा समेत मनाउने गरिएको छ। वर्षमा एक दिन दिवसका रूपमा मनाएर मात्रै नहुने भन्दै परिवार नियोजन संघका सभापति नवीन सिगदेलले सुरक्षित गर्भपतन सेवालाई टोल समुदायसम्म जनचेतना फैलाउनु पर्ने बताएका छन्।
नेपाल परिवार नियोजन सङ्घको सकभर मेन उद्देश्य भनेर कुरा गर्दाखेरि परिवार नियोजनका साधनहरूको उच्चतम प्रयोग गरी अनिश्चित गर्भधारण रहने नरहने अवस्था सिर्जना गराउनु हो। तसर्थ हामीले धेरै परिवार नियोजनका साधनहरूकोमै जोड दिने कुरा गर्छौँ र तत्पश्चात पनि यदि अनिश्चित गर्भधारण रह्यो भने ती अनिश्चित गर्भधारण भएका महिला दिदीबहिनीहरूलाई नेपाल परिवार नियोजन सङ्घ अथवा सूचीकृत स्थानहरूमा गएर सुरक्षित गर्भपतन सेवा लिनु हुन हार्दिक अपिल गर्दछु।
महिलाको स्वेच्छाले 12 हप्तासम्मको गर्भ र हार्नता जबरजस्ती र गर्भवती महिला र शिशुको स्वास्थ्यमा प्रतिकूल असर पर्ने अवस्थामा 28 हप्तासम्मको गर्भ चिकित्सकको परामर्शमा गर्भपतन गर्न सकिने कानुनी प्रावधान रहेको छ। प्राइम टेलिभिजनका लागि कास्कीबाट अनिता घिमिरेको रिपोर्ट।
अन्त्यमा सुदूरपश्चिमको कञ्चनपुरमा झाडी सफाईको नाममा रुख कटान गरेको सम्बन्धी समाचार। झाडी सफाईको नाममा रुख कटान गरेपछि कञ्चनपुरको बेलौरी नगरपालिका 6 का वडाध्यक्ष भोजराज चौधरी विवादमा तानिएका छन्। बेलौरीको छोटी भन्सार कार्यालय परिसरभित्र रहेको झाडी सफाईको नाममा रुख काटेको आरोपमा वन कार्यालय कञ्चनपुरले चौधरीलाई नियन्त्रणमा लिई अनुसन्धान थालेको छ। संघीय सरकार मातहत रहेको बेलौरी छोटी भन्सार सञ्चालनका लागि गत साउन 13 गते वडाकै अगुवाईमा झाडी सफाई गरिएको थियो। झाडी सफाईका क्रममा सरकारी कार्यालय परिसरभित्र रहेका रुख कटानी गरिएको भन्दै वडाध्यक्ष चौधरी सहित विरुद्ध उजुरी परेपछि वनले वडाध्यक्ष चौधरीलाई अनुसन्धानका लागि नियन्त्रणमा लिएको हो।
हामीले चाहिँ रुख काटेको विषयमा हामीलाई थाहा छैन भन्ने खालको कुरा भइसकेपछि त्यसपछि चाहिँ त्यहाँको अधिकृत साहबलाई चाहिँ हामीले त्यहाँ लेखेर पठायौँ। त्यसपछि उहाँले पनि त्यहाँ नगरपालिकामा कहाँ कहाँ के के चिठी लेख्नुभयो। त्यसपछि वडा अध्यक्ष नै जिम्मेवार भएको भन्ने खालको कुराहरू देखिसकेपछि अनि त्यसपछि हामी कहाँ आयो, फाइल आयो। त्यसपछि गएर अनुसन्धान गर्नलाई हामीले उहाँलाई लेख्यौँ र उहाँले चाहिँ वडा अध्यक्षजीलाई लिएर आउनुभयो। त्यसपछि हामीले सोधपुछ गर्दै जाँदैछौँ। अनुसन्धानको लागि उहाँलाई नियन्त्रणमा लिएका छौँ। अहिले तत्काललाई चाहिँ त्यही हो।
भन्सार कार्यालय परिसरबाट सिमल, सिसौ, आँप, जामुन लगायत विभिन्न प्रजातिहरूका करिब 118 क्युफिट गोलिया काठ तथा 2 चट्ठा दाउरा काटेको अवस्थामा कार्यालयले बरामद गरेको छ। वाडाध्यक्षले सरसफाई गर्न भन्दै वाडा कार्यालयबाट स्थानीय स्तरमा सूचना नै जारी गरेकाले पहिलो नम्बरमा उनी विरुद्ध मुद्दा दायर भएको वन कार्यालयले जनाएको छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। चिकित्सकमाथि हातपात भएको विरोधमा पोखराको मणिपाल अस्पतालका स्वास्थ्यकर्मी आन्दोलित। अस्पतालका सबै सेवा बन्द, हातपात गर्नेलाई कडा कारबाहीको माग। ठेकेदारको लापरवाहीका कारण बाँकेको परसपुर गौघाट सडक निर्माण तथा स्तरोन्नतिको काम अलपत्र, यात्रु तथा स्थानीयवासीलाई शास्ति। डेङ्गु रोगका कारण एक सातामा तनहुँमा 3 जनाको मृत्यु, 1700 भन्दा बढी संक्रमित, भरपर्दो उपचार सेवा नभएको भन्दै स्थानीय आक्रोशित।
र सुरक्षित गर्भपतनमा कास्कीका महिलाहरूको बढ्दो आकर्षण, परिवार नियोजनको गुणस्तरीय र सर्वसुलभ मूल्यमा सेवा दिएपछि कार्यालयमा गर्भपतन गर्नेको भिड। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।